अस्ट्रेलियामा ट्रकले कारलाई ठक्कर दिँदा एकै परिवारका 3 जना नेपालीको मृत्यु भएको छ। ज्यान गुमाउनेमा बुबा कृष्ण हरि भण्डारी, आमा सपना न्यौपाने र छोरा रुबेन रहेका छन्। उनीहरूको नेपाल ठेगाना भने खुल्न बाँकी रहेको छ। रिजनल भिक्टोरियामा मंगलबार एउटा ट्रक र कार ठोकिँदा एउटै परिवारका 3 सदस्यको मृत्यु भएको छ, जसमा एउटा बालक पनि रहेको अस्ट्रेलियन 9 न्युजले उल्लेख गरेको छ। बिहान 9:30 बजेपछि बल्लारातको पश्चिममा रहेको स्टोन लेह स्थित युरमविन स्ट्रिथम रोड र माउन्ट विलियम रोडको चोकमा दुर्घटना भएको खबर पाए लगतै आपतकालीन सेवाहरू घटनास्थलमा पुगेका थिए। प्रहरीका अनुसार जिलङको एउटै परिवारका 3 पुस्ता बोकेको एउटा कार चोकमा रहेको स्टप साइन नटेरिकन अगाडि बढ्दा एउटा भी डबल ट्रकले ठक्कर दिएको थियो। प्रहरीका अनुसार कारलाई ट्रकले टी-बोन हानेको थियो र कार धेरै पटक घुमेर यात्रु सिटपट्टि पल्टिएको थियो। गाडी चालक 41 वर्षीय पुरुष, 31 वर्षीय महिला यात्रु र उनीहरूको 3 वर्षीय छोराको घटनास्थलमै मृत्यु भएको अस्ट्रेलियन प्रहरीले जनाएको छ। कारको पछाडिको सिटमा फसेकी एक महिला, जसलाई बालककी हजुरआमा मानिएको र उनलाई गम्भीर चोट लागेका कारण अल्फ्रेड अस्पतालमा हेलिकप्टर मार्फत लगिएको पनि समाचारमा उल्लेख गरिएको छ। ट्रक चालकलाई सामान्य चोट लागेको थियो र उनलाई सामान्य अवस्थामा बल्लारत बेस अस्पताल लगिएको छ। उनी स्टोन लेहकै स्थानीय बासिन्दा हुन् र दुर्घटनाको समयमा आलु ढुवानी गर्ने खाली ट्रक डिपोमा फर्काउँदै थिए। उनले प्रहरीलाई पूर्ण सहयोग गरेको र सडकमा उनी राइट अफ वे रहेको समेत प्रहरीले दावी गरेको छ। आपतकालीन प्रतिकार्यको भागको रूपमा उक्त क्षेत्रलाई घेरा हालिएको र वरपरका सडकहरू बन्द गरिएको पनि प्रहरीले जनाएको छ। गुप्तचर निरीक्षक क्रेग माइक इभोयले चोकभन्दा 100 मिटर अगाडि नै चेतावनी चिन्हहरू रहेको बताएका छन्। ट्रक चालक स्वाभाविक रूपमा स्तब्ध छन्। उनी परिवार र साथीहरूसँग छन्, उनले भनेका छन्। माइक इभोयले हालसम्मको अवस्थामा दुर्घटनामा गतिको भूमिका रहेको नदेखिएको बताएका छन्। माइक इभोयले भयानक चोटपटक र कारमा उल्लेखनीय क्षतिका कारण दिउँसो 3 बजेसम्म पनि मृतकहरूलाई घटनास्थलबाट हटाउन सकिएको थिएन। घटनापछि जिलङ नेपाली संघले दुःख व्यक्त गर्दै श्रद्धाञ्जली व्यक्त गरेको छ। हाम्रो नेपाली समुदायका सदस्यहरू, हाम्रा सुन्दर सपना न्यौपाने भण्डारी बहिनी, कृष्ण हरि भाइ र उहाँहरूको प्यारो छोराप्रति हाम्रो हार्दिक संवेदना। यस हृदय विदारक क्षणमा हामीले महसुस गरेको पीडा र दुःख शब्दमा व्यक्त गर्न सकिँदैन, संघले भनेको छ। जिलङ नेपाली समुदाय यस दुःखद क्षतिबाट गहिरो दुखी रहेको भन्दै यो सबैभन्दा कठिन समयमा परिवार र उहाँहरूको छोरीको पूर्ण समर्थनमा उभिएको पनि उल्लेख गरेको छ।